समन्वय सामुदायिक विद्यालयसँग समन्वय गर्ने मात्रै एउटा अधिकार दिएको छ, त्योभन्दा अरू केही अधिकार दिएको छैन। तैपनि मधेस सरकारले केही कुराहरू गर्न खोजेको छ र त्योभन्दा पनि मैले याद शिक्षा मन्त्री हामी कति इमान्दार छौँ कुरा यहाँ आउँछ, हामी कति इमान्दार छौँ त? यो सेक्टरमा तपाईँहरू काम गरिराख्नु भएको तपाईँहरू कति इमान्दार हुनुहुन्छ त? सबभन्दा ठुलो प्रश्न त्यहाँ छ। मैले भोलि बोल्नु पर्दाखेरि हामी नै इमान्दार भएनौँ भने मधेसको शिक्षा तहस नहस भयो भने कहिले पनि मधेस अगाडि बढ्न सक्दैन। र हामी जिम्मेवार कति छौँ त? मेरो बच्चा निजी विद्यालयमा पढिरहेको छौँ, हामी यहाँ बहस गर्दाखेरि निःशुल्क शिक्षाको बहस गर्दैछौँ, हामी सामुदायिक विद्यालयको बहस गर्दैछौँ, यसमा इमान्दार हुने कि नहुने? त्यति मात्रै होइन, विडम्बना के छ भने हिजोको दिनमा एउटा परिस्थिति थियो, अन्य प्रदेशको टिचरहरू शिक्षकहरू मधेसमा आएर अथवा मधेसको टिचरहरू अन्य प्रदेशमा जान्थ्यो। आज औसत रूपले मधेसकै टिचर यही मधेसी जनताले तिरेको करबाट तलब खाइराखेको छ।
धेरै नै महत्त्वपूर्ण छ, किनकि युवा भन्नाले हाम्रो देशको भविष्य हो। हाम्रो लागि हाम्रो घरको पनि भविष्य युवा नै हो, आमा बुवाको लागि पनि छोराछोरी नै भविष्य हो, त्यस्तै देशको लागि युवा नै भविष्य छ। वास्तवमा हाम्रो देशको युवाको भविष्य कहाँ हो, यो कुरा हामीलाई बुझ्नै पर्ने कुरा हो। हामी अब चाहिँ खास गरेर मनन गर्ने अवस्थामा हामीलाई चाहिँ हुनै पर्छ। तीन तहको सरकार छ, हामी सधैँ एकअर्कालाई आरोप लगाउँछौँ कि फलानोले यस्तो गरेन, चिलानोले यस्तो गरेन। हामी के भन्छौँ, हामी पनि एउटा सरकार हो, प्रदेश सरकार, हामीले के गरेका छौँ, हामीलाई पनि यो कुरा चाहिँ बुझ्ने आवश्यकता छ। हामी युवाको कुरा गर्छौँ, तर हामी के भन्न चाहन्छौँ, हाम्रो बालबालिकाको अवस्था के छ? बालबालिका सकाएर हामी चाहिँ युवा जन्ममा चाहिँ हामी जान्छौँ, तर अहिले चाहिँ हामी ब्याकडेटमा जान्छौँ भने हाम्रो बालबालिकाको अवस्था नै अहिले कति पर्सेन्टमा छ, यो एकदमै बुझ्नुपर्ने आवश्यकता छ। अघि चाहिँ भर्खर चाहिँ हामी चाहिँ एउटा कुरा सुनेको थिएँ कि 5-10 क्लासमा जान्छ त हाम्रो बालबालिकाहरू चाहिँ लागु औषधिको कारण चाहिँ भइरहेछ। त्यस्तो छैन, हामी त 3 क्लासदेखि देखिरहेको छौँ। अहिले क्लासबाट निस्किने बित्तिकै बच्चाहरू चाहिँ त्यसले सिगरेट तान्छ। यसरी कता जाँदैछ हाम्रो समाज, यो गम्भीर हुने समस्या छ, बुझ्नै पर्छ। ठिक छ, हाम्रो बच्चा चाहिँ यहाँ पढ्या छैन, कसैको बच्चा त पढ्या छ, के कारणले, कुन कानुनले चाहिँ हामीलाई रोकेको छ, जो चाहिँ हामी स्कुललाई सुधार गर्नको बारेमा सोचेका छैन।
जुन तरिकाले शिक्षाकै फोकस गरेर, शिक्षा क्षेत्रलाई फोकस गरेर नीति निर्माणदेखि लिएर यो जुन जेनेरेसन ग्यापका जुन अहिले यो युवाहरूलाई त्यो नीतिमा कसरी जोड्न सकिन्छ, नीति निर्माणमा कसरी जोड्न सकिन्छ, खबरदारी गर्न कसरी सकिन्छ र शिक्षालाई गुणस्तरीय बनाउनलाई अहिले वर्तमानको तीन तहकै सरकारले कसरी आफ्नो पोलिसीको कुराहरू इन्क्लुड गर्न सकिन्छ, यो वर्तमान अवस्थाको वर्तमान पुस्ताको के आवश्यकता छ, वर्तमान पुस्ताले के चाहन्छ, त्यस्ता कुराहरू नीति निर्माण गर्ने जुन काम गरेको छ, म यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा अब यो धेरै अब दुईवटा प्रेजेन्टेसन हेरेँ, खास गरेर युवाको विषयमा एउटा प्रेजेन्टेसन। मलाई सानो अनुभव के छ भने खासमा यो नेपालमा पहिलोचोटि जब गणतन्त्र आइसकेपछि 2010मा युवा सम्मेलन काठमाडौँमा राखेर युवा नीति 2066 भन्ने जारी गर्यो र त्यो जारी भएको सौभाग्यले भन्नुहोस् त्यो कार्यक्रममा म सहभागी भएँ। त्यति बेला सायद वर्तमान प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुहुन्थ्यो र उहाँले त्यो युवा नीति 2066लाई जारी गर्नुभएको थियो र त्यहाँबाट एउटा युवाको एउटा नयाँ तरिकाको संवाद, युवाहरूको संरचना, युवाहरूको देशव्यापी नै एउटा सम्बन्धहरू नयाँ तरिकाले, फरक तरिकाले अगाडि बढ्यो। तर बिचमा त्यो पनि अलि राम्रो भएन, पार्टीकरण हुँदा हुँदै त्यति राम्रो प्रतिक्रियाहरू, त्यसको रिजल्टहरू राम्रो आएन। अहिले अब जुन तरिकाले भन्दैछु प्रेजेन्टेसनै भन्नु केही सुधारात्मक कुराहरू छ, त्यो ऐनहरू अब संशोधन हुने कुराहरू छ।
त्यो ग्रास रुट, त्यो गाउँ देहात, त्यो वाडाहरूमा जरुरी छन्, जहाँ अहिले पनि प्रारम्भिक सुरुवाती क्रममा शिक्षामा चाहिँ प्रवेश थुप्रो हुन्छ। एउटा हामी इक्जाम्पलको रूपमा ल्याउँ, 6 कक्षामा भर्ना हुँदाखेरि 100 जना भर्ना हुन्छ, 11 12 उच्च शिक्षासम्म आउँदा आउँदै 10 जना विद्यार्थी अगाडि बढ्ने गर्दछ। अब हामी शिक्षामा त्यसलाई प्रगति बुझ्ने, त्यसलाई प्रमोसन बुझ्ने कि डिमोसन? दण्ड सजायको व्यवस्था हटाइदिएको छ, जसको परिणामस्वरूप हाम्रो गाउँघर, गाउँ देहातका जुन विद्यार्थीहरू विद्यालयहरूमा छाडापनको साथै लागु औषध, हामीले शिक्षाभन्दा पनि हाम्रो बालबच्चा लागु औषधबाट कसरी वञ्चित हुँदा पढाउने भन्दा पनि ज्यान जोगाउनेतिर हाम्रो नीति हुनु अहिले एकदम जरुरी देखिरहेको छ।
यो निःशुल्क शिक्षा र गुणस्तरीय शिक्षा, जति बेला म विद्यार्थी थिएँ, म 39 सालको एसएलसीको ब्याच हुँ र 53 सालमा म एमए पास गरिसकेका। निःशुल्क शिक्षा मलाई पनि पढाउने गर्थे विद्यार्थी नेताहरूले पढाउने गर्थे। त्यति बेलाको All Nepal National Free Student युनियनका म आबद्ध थिएँ। भने एजुकेसन फर अल भन्छ, तर मैले पनि त्यो कहिल्यै पनि अङ्गीकार गर्न सकिनँ र निःशुल्क शिक्षा लिन सकिनँ। मैले के थियो त्यति बेला निःशुल्क भने के त? शिक्षा पनि निःशुल्क हुन्छ। जति बेला एउटा उदाहरण थियो संस्कृतमा, विद्या ददाति विनयम विनयादि पात्रकम, विद्याले त विनम्रता प्रदान गर्छ। अनि कसरी त त्यति बेलाका गुरुजीहरूले के सितैमा पढाइदिन्थ्यो त्यति बेला पनि? त आजकल 21औं शताब्दीमा शिक्षा भन्छ निःशुल्क हुन्छ, फेरि निःशुल्क मात्रै होइन, गुणस्तरीय पनि हुनुपर्छ। अनि कसरी हुने त? यो त कन्ट्रोभर्सियल कुरा जस्तो लागिरहेछ मलाई व्यक्तिगत रूपमा। शिक्षालाई जबसम्म तपाईँ शिक्षालाई बनाउनु, शिक्षालाई शिक्षा रूपमा बुझ्नुहुन्छ भने अनि शिक्षालाई कसरी अगाडि बढाउने? यो खास गरी यो मधेश प्रदेशमा शिक्षालाई भन्नुपर्दा कर्णाली प्रदेशभन्दा पनि गएको अवस्था छ। ह्युमन इन्डेक्समा, मानव सूचकाङ्कमा त्योभन्दा पनि पछाडि छ। अनि तैपनि हामी मधेश प्रदेशलाई आफूलाई युवा भनिरहेका छौँ। किन पछाडि छ? मधेसको शिक्षा त अगाडि हुनुपर्थ्यो। यहाँका साधन स्रोत जति जति पनि छ मधेश प्रदेशका, कुन प्रदेशको मामलामा कम छैन, तैपनि मानव सूचकाङ्क पछाडि छ। यहाँ एउटा खेल काठमाडौँमा हुन्छ, क्रिकेट खेल हुन्छ त्यहाँ।
शिक्षामा हामी युवालाई अगाडि बढाउन चाहन्छौँ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने हामी वास्तवमा चिन्तन मनन गर्न हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमा भन्ने हो भने तराई मधेसको कुरा गर्दाखेरि निःशुल्क शिक्षा तपाईँको भन्न त भनिया छ, तर वास्तवमा निःशुल्क शिक्षा तपाईँको अहिलेसम्म पनि के भन्छ तराईका यस्ता जिल्लाहरूमा कहीँ कहीँ तपाईँको अहिले पनि विद्यालयमा विभिन्न बहानामा शुल्क अहिले पनि लिइरहेको छ। म मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु कि मधेश प्रदेश सरकारको शिक्षा मन्त्रालयबाट एउटा अनुगमन टोली निश्चय चाहिँ बनाएर जुन भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको छ त्यो मैले डाटा हेर्दाखेरि यो मधेश प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूमा अनुगमन हुन अति आवश्यक छ। र आज वास्तवमा देशमा तपाईँको तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय। र अहिले भर्खरै भाइ बहिनीहरूले 8 जिल्लामा सर्वे गरे अनुसार यो तपाईँको चारवटा पालिकामा सर्वे अनुसार तपाईँको शिक्षाको दर हेर्दाखेरि तपाईँको वास्तवमा डरलाग्दो र यो मधेसको भविष्य तपाईँको वास्तवमा अब यो छैन। त्यही भएर यस्तो पनि थियो मधेश प्रदेश कि जहाँ तपाईँको जनकपुरको राराबा, जनकपुरको सरस्वती हाई स्कुलका विद्यार्थीहरू देशमा तपाईँको राष्ट्रपतिदेखि प्रधान सेनापतिदेखि विभिन्न निकायमा गएर तपाईँको शासन सत्तामा बसेर देश चलाएका व्यक्तिहरू हुन्। तर आज तपाईँको धनुषा लगायत 8वटा जिल्लाको शिक्षाको स्तर हेर्दा र सुन्दाखेरि दुखदायी अवस्थामा छ। वास्तवमा शिक्षा मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले तपाईँको हाम्रो मधेश प्रदेशका तपाईँका विगतका मुख्यमन्त्री लालबाबु राउतजीले एउटा अभियान चलाउनु भएको छ, बेटी बचाओ बेटी पढाओ अभियान। तर म शिक्षा मन्त्रीज्यूलाई भन्न चाहन्छु, युवा बचाओ युवा जगाओ भन्ने अभियान तपाईँले चलाउनुपर्छ। यो मधेस तपाईँको कुलतले, यो दुर्व्यसनले गर्दाखेरि अहिलेका युवाहरू तपाईँको खत्तम भइसकेका छन्। अहिले बिहानै तपाईँको हेर्दाखेरि बोर्डरका नाकाहरूमा युवाहरूको जमात देखिन्छ। सामुदायिक विद्यालयमा तपाईँको हुने खानेका बच्चाहरू छैन। तपाईँको जो असहाय छन्, गरिब छ, सीमाकृत छ, दलित छ, त्यस्ता बच्चाहरू मात्रै सामुदायिक विद्यालय पढिरहेछन्। अहिले तपाईँको शिक्षा नीतिमा तपाईँको सुधार गर्ने धेरै म कुरा हेरेको छु। अहिले तपाईँको प्रष्ट रूपमा स्कुल व्यवस्थापन समितिमा भनिएको छ, विद्यार्थीका आमा बुवा र बाजे बजै तपाईँको अभिभावक हुनेछ। त्यही मध्येबाट तपाईँको स्कुल व्यवस्थापन समिति बनाउनु पर्नेछ। अब तपाईँको जो गार्जियनको के भन्छ बच्चा 10 क्लासका जसको बच्चा छ ऊ चाहिँ तपाईँको पढ्नेका छन् भने ऊ चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बन्न चाहन्छ भने उसको एज 35 कटिसकेको हुन्छ, 40 नाघिसकेको हुन्छ। त्यही भएर 35 र 40को जुन युवाको कुरा गरेछ, वास्तवमा यो हेर्दाखेरि 10 क्लास पढ्ने बच्चाको सरदर सामुदायिकमा पढ्दाखेरि त 18 सय पुग्छ, तर के भन्छ बोर्डिङमा पढ्दाखेरि 15मा 16मा पनि एसएलसी दिन्छ। त्यही भएर शिक्षा नीतिमा यो तपाईँको 35 होइन कि तपाईँका 40सम्म तपाईँको राख्नै पर्छ भन्ने म सुझाव दिन चाहन्छु।